हामी सम्पूर्ण धरानवासीहरू त्यो हर्केको हरकत सदनमा अनि त्यो पाराले त्यस्तो गरेपछि अनि यो हर्केले चाहिँ हाम्रो धरानको विकास गर्छ? मैले त्यही बेलामा भनेको थिएँ क्या, तपाईँहरूले मान्नु भएन। यो हर्केले धोका दिन्छ, यो हर्के पास्टरले यो जातीयतिर लाग्छ, यो हाम्रो छेत्री बाहुनको भोट खेर जान्छ, हामीले सक्षम मान्छेलाई भोट दिउँ भनेर भन्दाखेरि होइन, यसले चाहिँ काम गर्छ, यसले चाहिँ मेयर हुँदा नि यताउति गरिरहेछ भनेर हामी सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादी के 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 विविध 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 सम्पूर्ण साथीभाइका पार्टीहरूले हामीले चाहिँ गठबन्धन गऱ्यौँ। हामीले चाहिँ नि भोटको लागि गठबन्धन गरेर हर्केलाई जिताएर पठायौँ। अहिले हर्केको पारा त्यो छ। ल हेर्नुहोस् त। अनि सरकारले चाहिँ नि राम्रो कामलाई त प्रोत्साहन दिनुपर्छ। अब यति राम्रो काम हुन लाग्छ, अनि त्यो हर्केका चाहिँ नि हर्के भतुवा चाहिँ नि त्यो पास्टरका चाहिँ नि हुकुम के अरे सुकुम्बासीमा हुकुमबासी बसेर चाहिँ त्यसका घरहरू भत्किएर अनि चाहिँ नि त्यसको रिस फेर्ने बालन सरकारलाई टेर्दैन। बालन सरकार एकदम तुफानले काम अगाडि बढाइरहेछ, काम गर्छ। अब आदरणीय धरानवासी साथीभाइहरू, हामी अब एकजुट भएर त्यो हर्केलाई थुत्न जाउँ र हर्केलाई रोडमा लगेर पछारौँ। यो अति नै गर्न थाल्यो हर्केले। त्यो पर्चा दिएर हेर्नुहोस् त, त्यो के गरेको त्यो नाटक, तिन पाङ्रे थुक्क चाहिँ नि सुँगुर हर्के, त्यो हर्केको हरकत, त्यो हर्केले त्यो सदनमा गरेको लफडा, यो हामी धरान जनतालाई मान्ने छैन। हर्केसँग हामी भोट फिर्ता गर्दैछौँ। अब हर्केलाई त्यो सदनबाटै हामी निकाल्नुपर्छ, होइन भने त्यो हर्के अझै पनि सचिएन हर्के। सम्माननीय सभामुख महोदय, त्यो बिना काममा यसरी सदनमा चाहिँ नि सदन चलिरहेको बेलामा हर्केले चाहिँ नि त्यो डिस्टर्ब हरकत र त्यो लफडा गर्छ भने त्यसलाई चाहिँ नि मर्यादा पालक लाएर बाहिर निकालिदियोस् रोडमा, हामी रोडमा पछार्छौँ हर्केलाई। अब हामी धराने जनता उठेर आउँछौँ। यो अति नै भयो, यो हर्केको यो हरकत देखेर। यो न कि बौलायो, यदि बौलाएको छ भनेदेखि सभामुख महोदय यसलाई चाहिँ नि वा के अरे मानसिक हस्पिटल लान पर्यो, होइन भनेदेखि त्यो हरकत देखाउनु भएन। यो हाम्रो धराने जनताको चाहिँ नि बेइज्जती गरौँ, धराने जनताको नभइकन संसारभरि चाहिँ नि यो नेपालकै बेइज्जत गर्यो यसले। अन्तर्राष्ट्रिय जगतले देख्यो भने के भन्ला, यो नेपाल देशकै बेइज्जत गर्न लाग्यो हर्केले। हाम्रो भोट खेर गयो यसपालिको, भुल भयो, सम्पूर्णमा हामी माफी पनि माग्न चाहन्छौँ। यो हर्केलाई हामीले जिताउनु नै भुल भयो। त्यसो भए हुनाले यो हर्केलाई अब हामी रोडमा घिसार्छौँ धराने जनताहरूले। हाम्रो भोट फिर्ताले हर्के साला चुत्तिया चाहिँ नि गोरु चाहिँ नि सर्दु खोलाको बग्दै गरेका गु दिमाग नभएको। ल सम्पूर्णलाई यही जानकारी गराए। अब पनि धरान चाहिँ यो हर्केले हामी धराने जनताहरूको चाहिँ यसले भोट कदर गरेन भने अब यो हर्केलाई हामी घिसार्छौँ सदनबाटै। सम्पूर्णमा यही जानकारी गराए। धन्यवाद।
लीला सर नमस्कार।
हजुर नमस्कार।
भिडियो हेर्नुभयो?
भिडियो हेर्ने
रमेश केसी भन्ने मान्छे मै हुँ धरानको भन्छ।
गजब।
रमेश केसी भन्ने मान्छे धरानको होला, तपाईँलाई के लाग्छ?
खोइ अब यो सर्दु खोलाले त्यो बर्खाको भल बाढी आउँदाखेरि पुरेको छ भने चाहिँ हामी जान्दैनौँ। जुन सर्दु खोलामा भल आउँछ नि बर्खामा, पोहोरको साल पनि आएको थियो, राम्रै आएको थियो। त्यो चाहिँ खोलाले पुरेको छ अथवा बगाएर काहीँ लगेर राखेको छ भने चाहिँ अब त्यो ग्यारेन्टी चाहिँ हामी लिन सक्दैनौँ। तर बस्तीमा, सामाजिक क्षेत्रमा, समाजमा, समस्यामा र समाधानमा आजसम्म देखेको छैन।
उहाँले हर्क साम्पाङ, माननीय हर्क साम्पाङमाथि एकदम खनिनु भएको छ।
यस्तो छ, खनिनु स्वाभाविकै हो। उहाँको विवेक, उहाँको बुद्धि, उहाँको चेतना, चेतनाको विकास अनुसारको हरेक मान्छेले काम गर्ने हो क्या। अब हर्क साम्पाङको बारेमा उहाँलाई ह पनि थाहा छैन, हर्क साम्पाङको ह पनि थाहा छैन।
अनि उतातिर राज साम्पाङ काम सङ्गठन अभियान, अनि तपाईँको चाहिँ एउटा चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ धरानको आज चाहिँ सामान्य एउटा अभियान चलाएको व्यक्ति आज निस्वार्थ बिना स्वार्थ भावनाले आज चाहिँ राष्ट्रमा चाहिँ संसद भवनमा गएर चाहिँ जनताको मुद्दा उठाइराख्नु भएको छ, बोलिराख्नु भएको छ। अनि त्यो रमेश केसी त्यो बिचरा त्यो के भन्ने त्यो उहाँलाई त्यसको नाम पनि नलिउ क्या, त्यसरी त्यो काम छैन नि त। यदि हर्क साम्पाङसँग टक्कर गरेको हुन्थ्यो, उहाँ हर्क साम्पाङसँग चाहिँ चुनावमा उठेको हुन्थ्यो, अथवा चाहिँ एक आपसमा काममा चाहिँ हरेक ठाउँमा चाहिँ एउटा डाँडामा हर्क साम्पाङले काम गर्ने, अर्को डाँडामा उहाँले काम गर्ने, अथवा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा पनि उहाँ पनि भिन्दै पार्टी अथवा विभिन्न क्षेत्रबाट अथवा चाहिँ स्वतन्त्रबाट काहीँ चाहिँ हर्क साम्पाङसँग चाहिँ टक्करमा चाहिँ एउटा चुनावमा अस्ति भिडेको भएदेखि, सामाजिक क्षेत्रमा काम गर्दा भिडेको भए, कुनै स्टेजमा भिडेको भए, कुनै चाहिँ तपाईँको चाहिँ पत्रकारहरूको माझमा पनि बहसमा भिडेको भए पो अब ए हो रहेछ भन्नु। यो अनावश्यक यो बेइज्जत र बदनाम गर्नको लागि अब फेरि छेत्री भनेको चाहिँ बाहुनले चाहिँ अलिक तलै नै थेचारेको जात हो कि, अन्त म पनि छेत्री हो, मैले त्यो अपमान त गरेको होइन। त्यही बाहुनले थेचारेको कारणले गर्दाखेरि आज छेत्रीहरू पनि त राजनीतिमा अगाडि उठ्न सकेका छैन, अगाडि बढ्न सकेका छैन। सिक्नुपर्छ, हर्क साम्पाङबाट धेरै कुराहरू सिक्नुपर्छ। हामीले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गऱ्यौँ भने एक दिन हामी हर्क साम्पाङ जतिको नभए पनि हर्क साम्पाङको छेउछाउ चाहिँ पुग्छौँ है भन्ने खालको भावना चाहिँ उहाँहरूसँग हुनुपर्छ भन्न चाहन्छु।
तपाईँले यो हर्क साम्पाङसँग सिक्नुपर्छ भन्दा उहाँले त हर्क साम्पाङलाई हामीले जिताएर
उहाँले जिताउनु भयो हो, जिताउने बेलामा यहाँ सुन्नु, उहाँ जिताउन आउनु भएको थियो त, हाम्रै गाउँमा पनि आउनु भएको थियो, मेरै घरमा आउनु भएको थियो होइन।
होइन, हामीले जिताएर पशु त मान्यौँ भन्दा पशु त भयो अरे।
तपाईँको त्यो सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ घर दैलो कार्यक्रम गर्दाखेरि प्रत्येक घरमा पुग्नु भएको छ उहाँ। उहाँले सानो सङ्घर्ष गर्नुभएको छ, कोठामा बसेर लुकेर विरोध गरेर।
पास्टर शुद्ध भनिसके माननीय हर्क साम्पाङलाई।
यहाँ सुन्नु न, एउटा कुरो के हुन्छ भनेदेखि राष्ट्र आज श्रम संस्कृतिमय बनिसक्यो कि राष्ट्र आज चाहिँ हर्क साम्पाङकै कारणले गर्दाखेरि आज 10 वर्ष जनयुद्ध फेल भइसक्यो, तपाईँको चाहिँ गणतन्त्र फेल भइसक्यो, लोकतन्त्र फेल हुने भइसक्यो, प्रजातन्त्र भन्थे, विभिन्न तन्त्रहरू फेल हुने भइसक्यो। आज हर्क साम्पाङले सुरु गरेको श्रम क्रान्ति, श्रम तन्त्र हर्कवादको अगाडि धेरै फेल हुने भइसक्यो, यहाँ समस्या आइसक्यो। त्यसै कारणले यो भित्र मान्छेलाई चाहिँ उकुस मुकुस भएर तपाईँको चाहिँ मान्छे छिमेकीसँग मान्छेलाई रिस उठिसकेपछि उसले के गर्छ भने उसको गल्ती नभए पनि ढुङ्गा मुढा भए पनि उसले चाहिँ अनावश्यक तरिकाले ढुङ्गा भए पनि हान्छ क्या। त्यो एउटा हानेको झटारो मात्रै हो। उहाँहरूले उसले प्रभाव पार्ने वा असर पार्ने अथवा चाहिँ कुनै खालको त्यो उ गर्ने होइन। यो चाहिँ अलिकति अब हाइट चुल्लिएर गयो। फेरि अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको अब वडादेखि तपाईँको चाहिँ नगर प्रदेश हुँदै माथिसम्म एउटा ठुलो चाहिँ माहौल बन्ने हो भनेर त्यो एउटा बेइज्जत र बदनाम गर्नको लागि मात्रै हो, अरू केही पनि होइन, यसमा केही होइन। तर म के भन्न चाहन्छु भने उहाँलाई पनि आउनुहोस् श्रम संस्कृति पार्टीमा काम गर्नुहोस्, सङ्गठन के हो, काम के हो, कसरी अगाडि बढ्नुपर्छ र समाज के हो भन्ने कुरा पनि चिन्न जरुरी छ। र आज हामी किन पछि परेका हौँ र अगाडि किन बढ्नुपर्छ भन्नका खातिर म उहाँलाई पनि श्रम संस्कृति पार्टीमा आएर काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी आज पनि पटनालीमा श्रमदान थियो ड्रेनमा, थाहा भएको मोबाइल नम्बर भएको भएदेखि आज म उहाँलाई फोन गरेर बोलाउँथेँ पनि काम गर्न पनि। त्यसरी हुँदैन कि कोठामा बसेर विरोध गरेकै कारणले, कोठामा बसेर नेता मारेकै कारणले, कोठामा बसेर गोली हानेकै कारणले चाहिँ आज नेपाल पछि परेको हो नि त। भर्याङ मुनि सिँढी मुनि इतिहास, नेपालको इतिहास त्यही छ, खालि एकले अर्कोलाई मार्ने इतिहास छ। त्यसै कारणले यस्ता खालका कामहरू नगर्नुहोस्, आउनुहोस्। आज तपाईँको चाहिँ धरान सत्र, डाँडा घोपा, पटनाली लगायत धरानका पनि विभिन्न विकट विकट ठाउँको नाम आज सम्बोधन संसद भवनभित्र हर्क साम्पाङको मुखारबिन्दुबाट वाचन भएको छ, जुन नाम कि नगरपालिकाभित्र सुन्न पनि अलिक लायक हुँदैन थियो होला राजनीतिक दलको हिसाबमा। आजसम्म विगतको चाहिँ यो काम, विगतको गतिविधि हेर्दाखेरि, तर आज संसद भवनमा नाम पुगिसक्यो। त्यसै कारण म के भन्न चाहन्छु भने हर्क साम्पाङ कस्तो मान्छे र कसरी यो राष्ट्र परिवर्तन गर्नुपर्छ भन्ने व्यक्ति कस्तो हो भन्ने कुरा उहाँलाई थाहा छैन। यो अनावश्यक रूपमा उहाँले बदनाम गर्नको लागि एउटा चाहिँ अलिक डन पल्टेर क्या, अलिक डन पल्टेर म चाहिँ अलिकति निकै ठुलै मान्छे हुँ भनेर चाहिँ के अरे एउटा चाहिँ जातीय कुरा पनि अलिकति गरे जस्तो मलाई लाग्यो। त्यस्तो खालको काम नगर्नुहोस्, त्यस्तो खालको कुरा नगर्नुहोस्। हामी सबैजना मिलेर यो राष्ट्रको खातिर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
अब तपाईँले जातको कुरा गरिहाल्नुभयो, विशेष गरेर छेत्री बाहुनले नै हर्क साम्पाङलाई खेदाउँछ नि, किन हो?
यस्तो छ, के छ भनेदेखि आजसम्म नेपालमा राजनीतिमा चेतनै छैन क्या सर। चेतनाको विकास हुनुपर्छ, हामीमा चेतना चाहियो। सर्वप्रथम म पटक पटक भन्ने मैले के गरेको छु भनेदेखि तर टोलदेखि माथि केन्द्रसम्म नै हामीले राजनीति गर्दै गर्दाखेरि, सामाजिक काम गर्दै गर्दै चेतना चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। रमेशजीसँग चेतना रहेनछ, किनभने राई भए पनि तपाईँको चाहिँ यही राष्ट्रको नागरिक हो, छेत्री भए पनि यही राष्ट्रको नागरिक हो, बाहुन भए पनि यही राष्ट्रको नागरिक हो, विभिन्न जातिहरू पनि यही राष्ट्रका नागरिक हुन्। तर हर्क साम्पाङले खोलेको पार्टीमा अब उहाँले भनिहाल्नुभयो जातीय पार्टीको कुरा गर्नु, भर्खर मात्रै हाम्रो चाहिँ प्रदेश गठन भएको छ, त्यहाँ ब्राह्मण हुनुहुन्छ होइन, उहाँलाई थाहै छैन कि, उहाँलाई थाहै छैन। त्यो हचुवाको भरमा एउटा उहाँले बोलेको मात्रै हो, कोठामा बसेर बोलेको मात्रै हो, आधिकारिक रूपमा उहाँलाई केही थाहा छैन। यदि उहाँलाई मैले स्पष्ट पार्नुपर्छ भनेदेखि यो सूचना सुनेर अथवा चाहिँ तपाईँको मिडियामा मैले बोल्दै गरेको सुनेर उहाँले म भाटमा सम्पर्क गरेर उहाँ मलाई फोन गरेर आउँदा हुन्छ। मेरो धरान 17 हो घर, प्रायः जसो सबैलाई थाहा छ। उहाँ लगभग लगभग धरान चाहिँ होइन, उयो उदयपुरतिर कतै बसेको मान्छे हुनसक्छ होला। उदयपुरतिर जाँदाखेरि भेट भएछ भने उहाँसँग म भेट्ने पनि म चाहिँ एउटा चाहिँ तयारी गर्छु। किनभने आज हर्क साम्पाङ जातिवादी हो कि राष्ट्रवादी हो कि अथवा राष्ट्रको आवश्यकता हो कि जातिको आवश्यकता हो, धर्मको आवश्यकता हो कि भन्ने खालको कुराहरू आज जो पाए त्यो व्यक्तिले नगर्दा हुन्छ। हर्क साम्पाङ भनेको एउटा समावेशी समानता व्यक्ति हो। श्रम संस्कृति पार्टी नै नाम काफी छ खासै बुझ्नेलाई, तर अब अलिकति धेरै गएको हुनाले आज तपाईँको पार्टी खोलेर छेत्री पनि त त्यहाँ पुगेको छैन नि त, छेत्रीले पार्टी खोलेको छ है, मैले विरोध गरेको होइन, फेरि छेत्रीले पार्टी खोलेका छन्, कसैले पनि पार्टी खोले पनि काहीँ कोठामा खोलेका होलान्, तर यसरी पार्टी खोलेर पुगेको अवस्था पनि छैन। त्यसरी अब बाहुनहरूले पार्टी खोले तर सबै जातिहरूलाई भिडाएर लडाएर कहीँ चिबुद्ध गरेर कहीँ के गरेर माथि पुगेका छन् दुई चारजना। त्यही हो, यो सङ्घर्ष गरेर यसरी जनताको माझमा बसेर यसरी माथि पुगेका व्यक्ति छैनन्। हर्क साम्पाङ अब अस्ति धरान आउनुभएको थियो, कार्यक्रममा फितावाल चप्पल लगाएर चाहिँ उहाँ फ्याट फ्याट गर्दै हिँड्नु भएको थियो। अब न सुरक्षा न साथीभाइ न के हो के भन्ने हो। त्यति ठुलो मन, त्यति ठुलो चेतना, त्यति ठुलो चाहिँ एउटा सङ्घर्ष, त्यति ठुलो एउटा जोस जाँगर राष्ट्र र जनताको खातिर त्यस्तो खालको व्यक्ति हो। अब उहाँहरूलाई के भन्ने, उहाँहरूलाई चाहिँ म चाहिँ के भन्छु भनेदेखि अलिकति राजनीति अध्ययन गर्नुहोस् र हर्क साम्पाङ हर्कवाद भन्ने किताब एउटा निस्किएछ, त्यो किताब अलिकति अध्ययन गर्नुहोस्। अथवा त्यसले पनि पुग्दैन भनेदेखि धरान आउनुहोस्, हामी उहाँलाई पनि घुमाउँछौँ। अथवा धरानमै हुनुहुन्छ भने पनि कतै भाडा बस्नुभएको छ भने सार्वजनिक हुनुहोस्, आउनुहोस् भेट्नको लागि, छलफल गरौँ, हेर्न जाउँ, मूल्याङ्कन गरौँ। तर कोठामा बसेर उहाँले जुन खालको एउटा चाहिँ ट्याग लगाउन खोज्नु भएको छ, ट्याग लगाउनु भएको छ, यो यस्तो यस्तो द्वन्द्वतिर नजानुहोस् भन्न चाहन्छु म चाहिँ उहाँलाई, यो मेरो आग्रह हो।
विशेष सूत्रबाट थाहा पाएअनुसार उहाँ चाहिँ उदयपुर गाईघाट ड्यामगेट छेउको अरे मान्छे रमेश केसीजी, तर म धरानको बासिन्दा हो भनेर सामाजिक सञ्जालमा चाहिँ छ्यापछ्याप्ती बनाइराख्नु भएको छ।
धरानको होइन, यस्तो छ धरान, यस्तो छ, उहाँ धरानको हो भने कुन ठाउँको कुन टोलको तुरुन्तसँगले सम्पर्क गर्नुहोस्, हामी भेट्ने तयारी गर्छौँ र भेट्छौँ पनि। उहाँ धरानको होइन कि, उहाँको रूप रङ हाउ भाउ बोली वचनले नि धरानको होइन भन्ने खालको प्रमाणित गर्छ खास चाहिँ।
होइन, उहाँ उदयपुर गाईघाटमा बसेर धरानको चाहिँ म हुँ भनेर धरानको जनता हुँ भनेर मान्छेलाई भ्रम फैलाएर चाहिँ माननीय हर्क साम्पाङलाई चाहिँ यसरी अपमान अथवा चाहिँ यस्तो चाहिँ नकारात्मक टिका टिप्पणी गर्नु मिल्छ?
अपमान अपमान उहाँलाई तान्नुपर्छ, उहाँलाई बोलाएर छलफल गर्नुपर्छ। उहाँको सम्पर्क नम्बर काहीँ भेट्नुभयो भनेदेखि मलाई जसले यो के अरे यो चाहिँ मिडिया हेरेर अथवा सामाजिक सञ्जाल हेरेर जोसुकैले पनि भेट्नुभयो भने हाम्रो रमेश केसीजीको नम्बर मलाई दिनु होला, म सम्पर्क गर्नेछु। म डाइरेक्ट म आफू फोन गर्छु, म फोनै गर्छु उहाँलाई र म बोलाउँछु र उहाँलाई चित्त नबुझेको कुरा के हो म उहाँसँग स्पष्ट लिने प्रयास म गर्नेछु। मोबाइल नम्बर कहीँ पायो भनेदेखि तपाईँहरूले पनि उपलब्ध गराइदिनु होला। यदि यो मिडिया हेरेर अथवा चाहिँ यो सामाजिक सञ्जाल हेरेर कोही साथीभाइहरूले भेट्नुभयो भने नम्बर कमेन्टमा छोडिदिनु होला, उहाँको नम्बर, रमेश केसीजीको नम्बर। किनभनेदेखि कसैले कसैमाथि अन्याय अत्याचार र कसैको चाहिँ तपाईँको चाहिँ एउटा इज्जतमाथि जे पायो त्यही गर्नु मिल्दैन र गर्न पनि पाइँदैन। उहाँले गरेको छ छैन भन्ने कुरो यहाँ हामीलाई थाहा छ, सबैलाई थाहा छ। हामी रात दिन साथमा हिँड्ने व्यक्ति हौँ र धरानमा विशेष गरी धेरैजना व्यक्तिहरूलाई पनि थाहा छ उहाँले यस्तो खालको जुन खालको एउटा गतिविधि फैलाउनु भएको छ, उहाँले चाहिँ एउटा भ्रम फैलाउनु भएको जनतामा एउटा नराम्रो कसरी गर्न सकिन्छ भनेर त्यो नराम्रो पक्षको एउटा चाहिँ व्याख्या गर्नुभएको हो। यसमा यथार्थ सत्य त केही पनि छैन उहाँले बोलेको।
भनेपछि उहाँले भोट हान्नुभयो त हर्क साम्पाङको माटो चुनाव चिन्हमा, श्रम संस्कृति पार्टीको चुनाव चिन्हमा?
के त्यो भोट हाल्ने कुरा होइन कि त्यो मान्छेलाई देखेकै छैन कि सामाजिक सञ्जालमा देखेको कि हामीले के को भोट हाल्नुहुन्छ नचाहिने कुरो उहाँलाई कसले भन्नु, उहाँले भोट हाल्ने कुरा उहाँको त्यो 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 अनुहारले नि बताउँदैन भोट हाल्ने कुरा। त्यो बेकारको त्यो मैले अघि भने त त्यो चाहिँ एउटा भ्रम, एउटा चाहिँ त्यो चाहिँ एउटा त्यो चाहिँ नकारात्मक एउटा भ्रम उहाँले फैलाउनु भएको यो गलत छ। यस्ता खालका गलत गतिविधिहरू कसैले पनि नगरौँ र उहाँलाई मिल्छ भनेदेखि कसैले लिएर आइदिनु होला अथवा चाहिँ उहाँ आफै सम्पर्क गरेर आउनु होला। यो बारेमा बसेर छलफल गर्नको लागि म एकदम तयारी छु र काहीँ कसैले नम्बर भेट्नुभयो भने कमेन्टमा पठाइदिनु होला नम्बर, म उहाँसँग डाइरेक्ट म फोन गरेर बोलाउँछु म उहाँलाई।
भनेपछि अहिले यतिखेर विरोधीले पनि हर्क साम्पाङको नाम नलिई बाँच्न नसक्ने भए, समर्थक त समर्थक भए, विरोधीले पनि हर्क साम्पाङको नाम नलिकन पेट चल्दैन भन्ने एउटा कता कता मैले इन्टरभ्यू लिएको थिएँ। हो, तपाईँलाई के लाग्छ?
यसो छ
समर्थकले त त्यतिकै समर्थन गरे, विरोधीले पनि हर्क साम्पाङको नाम लिएर डलरको खेती गर्न लागेको हो भनेर प्रमाणित गरे एकजना मान्छेले।
हो हो
यो कुरो सत्य हो?
यसो छ, हर्क साम्पाङभन्दा बाहिरको चिज केही पनि चल्दैन। हर्क साम्पाङ उहाँको चुलामा पनि हर्क साम्पाङै हो, उहाँको शरीरमा पनि हर्क साम्पाङै हो, उहाँको परिवारमा पनि हर्क साम्पाङै हो, उहाँको जीवनमा पनि हर्क साम्पाङै हो। त्यसै कारणले उहाँले पनि अब राम्रो पक्ष तरिकाले बोल्नु लिउँ भनेदेखि भोलि मलाई कसले के भन्छ कि भनेर बदनाम गरे जस्तो मात्रै गरेको हो। तर हर्क साम्पाङ उहाँको परिवारमै छ, उहाँको जिन्दगीमै छ। किन छ भनेदेखि एउटा कुरो चाहिँ के चाहिँ हुन्छ भन्नुहुन्छ भने आज हर्क साम्पाङ केही थिएन भने रमेश केसीजीले त्यो नाम लिनुहुन्न थियो कि आज के अरे प्रत्यक्षबाट 3 सिट, समानुपातिकबाट 4, 7 सिट हो नि त। तर राष्ट्रको 1 नम्बर पार्टीभन्दा राम्रो भ्यालु छ क्या हर्क साम्पाङको। अनि यहाँ तनाव भयो कि भयो नि त, मान्छेलाई तनाव भयो नि त। यहाँ मिलेर खाने कुराहरू, मिलेर गर्ने कुराहरू, मिलेर चाहिँ अगाडि बढ्ने कुराहरू, एक आपसमा झुट बोल्ने कुराहरू, अब काहीँ न काहीँ श्रमशक्ति पार्टी ठोकिहाल्छ, काहीँ न काहीँ ठेगान लगाइहाल्छ भनेर चाहिँ डरले आउँदा दिनमा यो काम गर्नको लागि उहाँहरू जस्ता व्यक्तिहरूलाई काम गर्नको लागि चाहिँ एउटा त्रास भएर चाहिँ उहाँले बेलैमा अलिकति चाहिँ विरोध र बदनाम गर्न खोज्नु भएको हो। नाम रात बिहान सुत्ने बेलामा, बेलुका सुत्ने बेलामा, बिहान उठ्ने बेलामा, दिउँसो खाजा खाने बेलामा उहाँले नि हर्क साम्पाङको नाम जपेर मात्रै खाना खानुहुन्छ। तपाईँ सोध्नु होला फोन गरेर, काहीँ नम्बर पायो भने रमेश केसीले नि नाम जपेरै खाना खानुहुन्छ।
किनभनेदेखि हर्क साम्पाङको नाम नजपिकन खाना खानु हो भने उहाँलाई त्यो पच्दैन, पच्दैन कि पच्दैन।
अहिले विशेष गरेर के लीला सर, सामाजिक सञ्जालमा हर्क साम्पाङको विरोध गर्ने मान्छे पर्याप्त छ्यापछ्याप्ती छ, प्रशस्त छ। खास के का लागि विरोध गरे होला जस्तो लाग्छ तपाईँलाई, विशेष गरेर रासपाका समर्थकहरूले?
यो यस्तो हो, यस्तो छ, यस्तो छ। किनभनेदेखि यो विरोध गर्नुको कारण चाहिँ खास चाहिँ के हो भने रासपा आज तपाईँको चाहिँ बहुमत ल्याएर पनि जनताले सोचे अनुसारको भावना, चाहना र जनताले चाहे अनुसारको कुनै पनि छलाङ मार्ने एउटा देखिएन क्या त्यहाँ चाहिँ। तर हर्क साम्पाङ चाहिँ उभिने बित्तिकै त्यो दुई तिहाईको भन्दा बढी पावर देखियो कि त्यहाँ, नबोलिकन के उभिने बित्तिकै, जहाँ उपस्थिति हुने बित्तिकै त्यो पावर त्यस्तो आइदियो कि। त्यो पावर आइसकेपछि त्यो पावरलाई चाहिँ तपाईँको चाहिँ न्युट्रलमा लानको लागि यो यस्तो खालको समस्या आएको, अरू केही पनि होइन। यो हेर्दाखेरि चाहिँ एउटा चाहिँ आजको सरकार चाहिँ एउटा चाहिँ शक्तिशाली सरकार जस्तो देखिन्छ, तर पावर चाहिँ आज माटोमा छ, माटोमा छ क्या। जनताले एकपल्ट चाहिँ अब जे जस्तो तरिकाले भने अगाडि ल्याइहाल्नुभयो, तर हामीले गल्ती गरेछौँ, श्रम संस्कृति पार्टीलाई नि अगाडि ल्याउनु पर्ने रहेछ भन्नका खातिर चाहिँ हो। र विशेष गरी तपाईँले अलिकति यो जोडिहाल्नुभयो, अब रासपाका साथीभाइहरूले किन विरोध गरेको भनेर भन्नुभयो। यो रासपाका साथीभाइहरूले यो विरोध गर्नुको चाहिँ अर्थ के छ भनेदेखि आज तपाईँको संसद भवनमा हेर्नु त रासपाको कति सिट हो, बहुमतको सिट हो। आज जनजाति कति छन् त्यहाँनिर, दलित कति छन् त्यहाँनिर, अब महिलाहरू कति छन्, मुस्लिमहरू कति छन् त्यहाँनिर। तर हर्क साम्पाङको 7वटा सिटमा पनि सबै समावेशी छ। अनि त्यसले पनि एउटा तनाव बनाइदिएको, सरकारलाई नै तनाव बनाइदिएको छ, अब तनाव बनाइदिएको अवस्था छ, काम गर्न सकिरहेको अवस्था छैन। र एउटा अर्को कुरो के छ यहाँ भन्नुहुन्छ भने रासपालाई आज डर छ, आज त्रास छ, भोलि आउने दिनमा हाम्रो सरकार हुँदै गर्दाखेरि पनि हर्क साम्पाङकै कारणले गर्दाखेरि नै हर्क साम्पाङले जुन खालको मुद्दा एउटा बोकेर हिँडेको छ, यो मुद्दाले भोलि हामी अवश्य पनि पछारिन्छौँ, हामी पछारिँदैछौँ, हामी लड्दैछौँ, अब उठ्न सक्दैनौँ। यो मान्छेलाई चाहिँ बेलैमा अनावश्यक कुराहरू गरेर सबैतिरबाट जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ अब समर्थकहरू बोल्नुहोस् है यो मान्छेको बारेमा चाहिँ अनावश्यक कुरा बोल्नुहोस् भनेर एक खालको चाहिँ व्हिप लगाए जस्तो पनि देखिन्छ है। किनभने अब विदेशबाट गाली गर्ने पनि रासपाकै भन्ने सुनिन्छ, स्वदेशबाट गाली गर्ने पनि रासपाकै भनेको सुनिन्छ, भानुचोकतिर उफ्रिने पनि धरानको भानुचोकतिर उफ्रिने पनि रासपाकै भनेको सुनिन्छ, उदयपुरतिर पनि रासपाकै भनेको सुनिन्छ। तर यस्ता खालका काम नगर्नुहोस्, यो गलत हो। एउटा काम गर्छु भन्ने मान्छेलाई र एउटा जनता र राष्ट्रको हकहितमा काम गर्नको लागि अगाडि बढेको मान्छेलाई तपाईँहरूले बदनाम गर्नुहुन्छ, यस्ता खालको चाहिँ अपमान गर्नुहुन्छ भने तपाईँ आफै अपमान हो, तपाईँ आफै बदनाम हो भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई।
अन्तमा के भन्न चाहनुहुन्छ त लीला सर?
अन्तमा म के भन्न चाहन्छु भनेदेखि यो अलिकति विशेष गरी जातीय कुराहरू बेसी आएको छ। आजसम्म राईको छोराले पार्टी खोलेर सांसद भएको भरिसक इतिहासमा पहिलो होला यो। सामान्य तरिकाले समन्वय गरेर अगाडि बढेको शक्तिशाली पार्टी श्रम शक्ति पार्टी नै होला आजसम्म। तर पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि यो पार्टी आउँदा दिनमा अझ मजबुत भएर जाने भयो भन्नका खातिर चाहिँ केही व्यक्तिहरूले यस्ता खालका चाहिँ अभद्र कुराहरू, अभद्र व्यवहारहरू बोलिराख्नु भएको छ। यस्ता खालका व्यवहारहरू बन्द गर्नुहोस्। जुन तपाईँहरूले चाहिँ एउटा चाहिँ जङ्गलमा बाँदर खेद्दाखेरि प्रयोग गर्ने व्यवहार तपाईँहरूले चाहिँ सार्वजनिक ठाउँमा र सामाजिक सञ्जालमा प्रयोग नगर्नुहोस् भन्न चाहन्छु म।
हुन्छ, समयको लागि धन्यवाद।
हस्।